आमा आउनुभयो एक्कासी होइन, अनि आमाको चाहिँ अब त्यो शरीरमा चाहिँ घाउ घाउ भएको जस्तो मैले देखेँ। अनि त्यसपछि म यस्तो यत्तिकै आँखा पनि त्यस्तो राम्रो नि म निदाएको छैन, अब दिजूहरू आउनुहुन्छ कि भनेर बसिरहेको थिएँ। अनि त्यसपछि आउनुभयो, अनि मेरो आत्माले चाहिँ शान्ति पाउने काम चाहिँ गर्नु भनेर त्यस्तो भन्नुभयो। कोही पनि निदाउने भएको छैन।
त्यस्तो केही नै भएन।
म चाहिँ अब सबैजनामध्ये म अलिक बच्चा भएँ। म 1 बजीदेखि 2 बजीसम्म ठ्याक्क निदाएको छु। त्यतिखेर मेरो सपनामा चाहिँ आमा आउनुभयो क्या। आमा एकदम रुनुभयो। अनि त्यसपछि मलाई चाहिँ मेरो आत्माले शान्ति पाउने काम गर हो भनेर जानुभयो क्या।
तपाईँहरू यो विषयमा के भन्नुहुन्छ?
अब हामीलाई चाहिँ कस्तो लाग्छ भने हिजो अब त्यतिखेर 10-11 बजीतिर लग्नु भएको होइन, अब 2-3 घन्टामा चाहिँ हामीले दुईजना अरू पक्रिया छ, तपाईँहरूको शङ्काको मान्छे व्यक्ति पक्रिया छ, हो कि होइन चिन्नलाई तपाईँहरू हिँड्नु पर्यो भनेर लानुभयो होइन।
हजुर हजुर
2-3 घन्टामा हामी फेरि यहीँ ल्याइदिन्छौँ भनेर लग्नुभएको, यतिखेरसम्म नछोडे चाहिँ के कारणले अनुसन्धान गर्न अब देखाएपछि त उनीहरूले चिने भने हो भने होला, नचिने होइन भने होला, अब यत्रो टाइम चाहिँ लाग्न नपर्ने।
हजुर
उहाँको चाहिँ अब भुइँमा सुताइराखेको थियो, म 4 बजीतिर आएर म हेर्छु भने अब हुँदैन भनेर जान दिनु भएन।
हजुर।
भयो नि मैले ढोकाबाट त्यसो तन्केर हेरेँ, हेर्दाखेरि यो खुट्टाको पैताला चाहिँ देखिरहेको थियो, अरू भाग चाहिँ छोपेको थियो, भुइँमा सुताइराखेको थियो। मैले देखेँ घाँटी रेटेर, अब उहाँको घाँटीमा रेटेर
रेटेरै भएको हो।
उक्त व्यक्ति भयो
धादिङमा चाहिँ उसको मोबाइलको लोकेसन धादिङमा देखाएको छ भनेर
कि?
ट्र्याक गर्दा त्यहाँ ध्यान दिनुभएको आमाकै पैसा
भन्नुभएको। आमासँग पैसा छ, अब
हजुर हजुर
हो।
जग्गा किन्न जम्मा गरेको पैसा छ भन्ने उसले थाहा पाएर
हजुर।
थाहा पाएर
अब बरु अझै चाहिँ 2-4 लाख रुपियाँ माग्यो कि अझै मलाई
ए
आमाले चाहिँ भन्नुभयो त्यही हो, 1 लाख पैसा उसलाई उ गरेको।
ए
अब उसले चाहिँ अब ऊ गयो विदेश, त्यसपछि 22 दिनमा आयो नि त, त्यही भएर अब आमालाई चाहिँ पैसाले उल्टो भनेर भनेको हो कि भन्ने।
हजुर
एकदम
मान्छे आएको देखेँ। अनि अब उसले पैसाले 1 लाख भनेर हातमा यसो समात्दा नि थियो
हजुर।
तानेको।
तानेको।
अरे, उहाँको परको दिदीले देख्नु भएको थियो अरे। अनि मम्मीले कुच्चोले पनि हिर्काउनु भएको थियो, तँ गइहाल मेरो घरमा किन आएको भनेर कुच्चोले पनि हिर्काउनु भएको थियो अरे।
हजुर। ए
अब त्यति चाहिँ उहाँ दिदीले देखा हो। यो 11 बजे
यो 11:30 बजे, 11देखि 11:30 बजीसम्म।
11:30।
ए।
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला।
एकदमै दुःखको घडीमा छौँ हामी यति बेला है। तपाईँहरूलाई पनि पक्कै पनि दुःख परिरहेको छ र यति बेला प्रश्न गर्न हामीलाई पनि गाह्रो भइरहेको छ। र हामी यहाँ आउनुको मुख्य उद्देश्य के हो भने जो कोही अपराधी होस् उसले कानुन बमोजिम सजाय पाओस्, यही हाम्रो धारणा हो। यही धारणा बोकेरै हामी यहाँ आएका छौँ र उसले पक्कै पनि कानुनले दिएको सजाय पाउनेछ र अपराधी छिटोभन्दा छिटो फेला पर्नेछ। हाम्रो मुख्य उद्देश्य यही रहनेछ। र यति बेला दुःखको घडीमा छौँ। म परिचय माग्न चाहेँ है, यताबाट तपाईँको परिचय।
नमस्कार, मेरो नाम शर्मिला तिवारी।
हजुर, के पढ्नुहुन्छ आमाको?
आमा मेरो आमा हुनुहुन्छ, म चाहिँ नातिनी।
नाति।
नातिनी हुनुहुन्छ है तपाईँ।
हजुर,
कति छोरापट्टि कि छोरीपट्टिको?
छोरापट्टिको
छोरा कति भाइ छोराहरू हुनुहुन्छ त्यहाँको?
एउटा।
एउटा छोरा हुनुहुन्छ, एउटा छोराको तपाईँ चाहिँ एउटा नातिनी हो कि कतिजना?
हजुर, हामी चाहिँ दुईवटा नातिनी हामी।
हजुर। ए, र अब यतातिर है तपाईँले आफ्नो परिचय।
नमस्ते, मेरो नाम अप्सरा दुलाल, घर चाहिँ मेरो पाँचखाल।
हजुर,
यहाँ बित्नु भएको मम्मीको चाहिँ बहिनीको छोरी हो म, उहाँ मेरो ठुलो मम्मी हुनुहुन्छ।
ठुलो मम्मी हुनुहुन्थ्यो है।
हजुर,
हजुर
नमस्ते, मेरो घर चाहिँ गोठाटार हो। मेरो नाम चाहिँ सतीक्षा दाहाल हो।
हजुर।
म पनि बहिनीको छोरी हो।
ए,
हामी दिदी बहिनी हो।
हामी दिदी बहिनी हो दुईजना।
तपाईँहरू दिदीबहिनी हुनुहुन्छ है।
हजुर,
र अब सुरुमा जाउँ है, यो घटना कसरी घटेको थियो मलाई एकजनाले भन्दैन है, तपाईँले भन्दैन है, यो घटना कसरी घटेको थियो होला जस्तो लाग्छ तपाईँलाई?
यो घटना चाहिँ अब त्यही आमाले पैसा दिनुभएको रहेछ, त्यो जुन अब हत्या गर्नेलाई, अनि उसलाई चाहिँ विदेश जानका लागि पैसा दिनुभएको रहेछ खोजेर। अनि त्यसपछि उसलाई चाहिँ अब यहाँ नेपालमा भन्ने बमोजिम नै उसले त्यहाँ पनि काम पाइराखेको रहेछ, तर पनि उसले त्यहाँ काम नगरिकन अनि त्यसपछि अब दिजूहरूलाई आमाहरूलाई कल गरेर म नेपाल मलाई निकाल्नुहोस्, म त्यहाँ आएर हजुरहरूको पैसा दिन्छु कमाएर, जस्तोसुकै दुःख गरेर पनि भनेको रहेछ।
हजुर हजुर। ए
अनि त्यसपछि अब भाइ चाहिँले पनि अब आमा चिन्ता नलिनु हजुरहरू, अब दाइले त्यस्तो गरे पनि म तपाईँहरूको पैसा रिटर्न गर्छु भन्ने कुरा गरेको रहेछ।
ए
अनि अब ऊ नेपालमा आएको त्यस्तै कति दिन भयो
22 दिन।
22 दिनपछि ऊ नेपाल आएको होइन, नेपाल आएको नि अब धेरै दिन भएको छैन
आएको
ए
भन्ने कुरा सुनेको छ। अनि त्यसपछि उनीहरू आएर अब त्यही हो 8 बजे आउनुभएछ।
हजुर।
यहाँनिर आएर अब त्यही 1 लाखको विषयमा अब भनाभन भएछ भन्ने कुरा अब हामीले बुझिन्छ। अब
छिमेकीबाट हामीले थाहा पायौँ।
ए, मैले एकैछिन कुरा रोकेँ है।
छिमेकीबाट। हजुर।
उहाँ चाहिँ के पर्नुहुन्थ्यो जसले पैसा लिनुभएको थियो आमाको?
कस्तो? ए त्यो त अब दिजूहरूको सँगै एउटै फ्याक्ट्रीमा
हजुर।
साथी
काम गर्ने साथी मात्रै पर्नुहुन्थ्यो।
गार्मेन्टमा काम गर्ने साथी भनेर
ए, अनि कसले भनेर चाहिँ आमाले पैसा दिनुभएको थियो, तपाईँले के बुझ्नु भएको छ?
अब त्यो बारेमा चाहिँ मलाई थाहा छैन।
थाहा छैन हामीलाई।
थाहा छैन है।
हजुर।
जस्तो अब पैसाकै विषयबाट यो घटना घटेको हो भन्ने कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुहुन्छ
अब त्यही त भन्नु पर्यो नि, अब आमाको अरू
अब त्यही त होला नि, अरू के भयो होला।
है?
रिसिपी त्यस्तो गर्ने खाले त्यस्तो केही मान्छे होइन। अब अरूलाई अप्ठ्यारो पऱ्यो भने हेल्प गर्ने, अब झगडा भएको ठाउँमा मिलाउने यताउति, अब दुःख परेको बेला सान्त्वना दिने, त्यस्तो मान्छे होइन।
हजुर।
अब एकदम आँटिलो, अब हामी बरु यो उमेरमा आँटिलो छैन होला, आमा त्यति 60 वर्ष भएर पनि एकदम क्या जोस जाँगर भएको मान्छेको।
ए, 60 वर्षको है, 60 वर्षको उमेरको हुनुहुन्थ्यो तर पनि आँटिलो स्वभावको।
हजुर।
र नाम के थियो उहाँको?
एकदम। नाम सावित्री भट्टराई।
सावित्री भट्टराई। अनि खास घर चाहिँ कहाँ नि?
हजुर। खास घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अहिले यो हामी जहाँनिर यो इन्टरभ्यू लिइरहेछौँ यही घरमै हो है त्यो हत्या भएको?
हजुर, यही घरमै हो।
यही घरमै हो।
ए, अनि अघि हामी कुरा गर्दै थियौँ है, कतिजनाको समूहमा आउनु भएको थियो यहाँ त्यो दिन?
हजुर।
3 जनाको
ए
3जनाको भन्ने अब हामीले
हामीले देख्या
हजुर,
छिमेकीबाट पायौँ
होइन।
छिमेकीबाट है।
होइन। अब हामीले त देखेकै होइन,
3 जना चाहिँ
हजुर
मैले त अब आमाको शव पनि देखिनँ, त्यो मान्छे पनि केही
आउनु भएको थियो अरे।
ए हजुर
नै देखिनँ। अब म नि टिकाथली मेरो घर हो, उहाँबाट आउनलाई अब मसँग साधन भएन।
हजुर
अब मैले नि अङ्कललाई कल गरेर भनेँ। त्यसपछि अब म अब त्यहाँ रुँदा रुँदै आफै विगल भयो होइन, अब हिँड्न सक्ने स्थिति भएन।
हजुर हजुर हजुर।
अनि अब आइपुग्दा म सिधै अब त्यहीँ जिल्ला प्रहरीमा।
ए, तपाईँले यो घटनाको खबर चाहिँ कति बेला पाउनुभयो?
मैले त्यस्तै 2 बजेतिर होला।
2 बजीतिर है?
हजुर।
ए, हिजो लगभग कति बजेको घटना थियो यो?
हजुर, हिजो। यो 11:30 बजे, 11देखि 11:30 बजीसम्म।
यो 11 बजे, 11:30।
ए, 11:30 बजीतिर लगभग।
11:30 बजी त शरीर आइसकेको थियो।
र यो घटना घटेको देख्ने व्यक्ति त कोही हुनुहुन्न होला है छिमेकमा?
अब त्यो भित्र त्यस्तो भएकै त कसैले देखे होइन, अब बाहिर
अह, त्यो त कसैले नि।
देखाइन, तर जुन समूहमा मान्छेहरू आएको थिए ती मान्छेलाई देख्ने चाहिँ हुनुहुन्छ है?
आएको चाहिँ देख्यो।
एकदम
मान्छे आएको देखे। अनि अब उसले पैसाले 1 लाख भनेर हातमा यसो समात्दा नि थियो
हजुर।
तानेको।
तानेको।
अरे, उहाँको परको दिदीले देख्नु भएको थियो अरे।
हजुर।
अनि मम्मीले कुच्चोले पनि हिर्काउनु भएको थियो, तँ गइहाल मेरो घरमा किन आएको भनेर कुच्चोले पनि हिर्काउनु भएको थियो अरे।
ए,
अब त्यति चाहिँ उहाँ दिदीले देखा हो। अब यहाँभित्र के भयो त्यो
खास उहाँहरू पैसा माग्न आउनु भएको थियो कि पैसा जस्तो दिन आउनु भएको थियो, अथवा कुनै जस्तो हामीले अलिकति यहाँनिर कुरा बाँचिरहेको छ, छिमेकी दिदीले चाहिँ सोध्ने बेला चाहिँ हाम्रो पैसा लिनु थियो, हामी त्यही भएर आएको भनेर भन्नुभएको थियो अरे त्यहाँ समूहमा भएको है।
हजुर। त्यो अब
र अनि फेरि पछि किन आएका थिए तिमी भनेर सोद्धाखेरि आमाले चाहिँ मेरो पैसा उहाँहरूबाट लिन पर्ने थियो है, त्यही विषयमा कुराकानीको लागि आउनुभएको भनेर पनि भन्नुभयो।
त्यही हो, आमाले चाहिँ भन्नुभयो त्यही हो, 1 लाख पैसा उसलाई उ गरेको।
ए
अब उसले चाहिँ अब ऊ गयो विदेश, त्यसपछि 22 दिनमा आयो नि त, त्यही भएर अब आमालाई चाहिँ पैसाले उल्टो भनेर भनेको हो कि भन्ने त्यही सोचौँ।
हजुर। ए
पैसा चाहिँ आमाले दिनुभएको, आमाकै पैसा
आमासँग पैसा छ, अब
हजुर हजुर
हो।
जग्गा किन्न जम्मा गरेको पैसा छ भन्ने उसले थाहा पाएर
हजुर।
थाहा पाएर।
अब बरु अझै चाहिँ 2-4 लाख रुपियाँ माग्यो कि अझै मलाई असजिलो
अँ
ए ए अझै माग्यो होला, माग्ने बेला
छ भनेर माग्या हो कि
अँ
तैँले पहिले नै दिन पर्ने पैसा छ होइन,
त्यस्तो
अँ त्यही भन्नु।
म तँलाई दिन्न पैसा भन्ने
भयो कि जस्तो लाग्छ हामीलाई।
अँ अँ त्यही जस्तो लाग्छ।
जस्तो कुरा भयो होला है, त्यो भन्नुहुन्छ।
हजुर।
ए,
उहाँहरू कहिलेकाहीँ तपाईँ हुँदाखेरि आएको अथवा आउने जाने गरेको थाहा पाउनु भएको थियो?
नै अह, थाहा छैन। म यो घर
त्यो हामीलाई थाहा छैन।
जस्तो जुन मान्छे विदेश जानुभएको थियो उहाँलाई त प्रहरीले अहिले नियन्त्रणमा लियो है कि
बनाइकन आएकै छैन यो घरमा।
उसलाई होइन, उसको भाइलाई हो।
छ? ए, उसलाई चाहिँ लिएको छैन अझै?
भाइलाई चाहिँ छैन। अब
किन अब यस्तो हुँदा हुँदै पनि तपाईँहरू पनि त अपिल होला नि है, त्यही मान्छेलाई छोप्नुपर्छ भनेर तपाईँहरूले एउटा जाहेरी दिने त्यो गर्नु भएको छैन?
गरिसकेको हिजो
गरेको छ, हामी
ए
एकदम गरिसकेको छ। अब
खोज्दैछौँ, हामीले प्रहरी
ए ऊ फरार छ अहिले?
उहाँहरूले पनि
टोली खटाइराखेका छौँ
कसो त्यो
उता
भन्नुभयो।
उक्त व्यक्ति भयो?
धादिङमा चाहिँ उसको मोबाइलको लोकेसन धादिङमा देखाएको छ भनेर
ए
ट्र्याक गर्दा त्यहाँ धादिङमा देखायो।
भन्नुभएको
अब उहाँहरूले चाहिँ अब हिजो आएर अब मान्छे समातेको छ, अब दिजूहरूको नाम लिएको रहेछ, अनि त्यही भएर दिजूहरूलाई लिएर जानुभएको छ।
हजुर। हजुर हजुर।
अब हामीलाई जानकारी भएको यति नै हो।
जस्तो अब हत्या भयो है, हत्या कसरी भयो जस्तो हुन्छ, कसैले घाँटी च्यापेर भन्ने कुरा पनि अथवा छुरी हान्ने चक्कु हान्ने जस्तो कुरा कसरी भएको थियो?
हजुर,
यो चाहिँ घाँटी रेटेर, अब उहाँको घाँटीमा रेटेर
रेटेरै भएको हो। अब
सुरुमा मारिसकेपछि घाँटी रेट्नु भएको थियो अथवा पहिला नै कुनै बिहोसको औषधि खुवाए भन्ने पनि कुरा छ, के छ
अब
त्यो त
पोस्टमार्टम
आमालाई
पोस्टमार्टममा केही रिपोर्ट आएन तपाईँहरूलाई, के छ
हो?
नयाँ अब आज
यसमा?
त्यो
आउँदैछ
10
पोस्टमार्टममा
आज आउँदैछ।
बजे हुने भनेको थियो,
भनेको छ।
त्यो उहाँ हस्पिटलमा आउनु भन्नुभएको थियो।
हामीलाई थाहा छैन।
अब यो बहिनीहरूलाई फेरि नछोडेर उता जानु पाएको छैन हस्पिटलमा।
ए, तपाईँले त्यो आमाको मृत शरीर देख्नुभयो?
मैले चाहिँ देखेँ
मैले त देखेँ।
ए, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
उहाँको चाहिँ अब भुइँमा सुताइराखेको थियो। म 4 बजीतिर आएर म हेर्छु भने अब हुँदैन भनेर जान दिनु भएन।
हजुर।
भयो नि मैले ढोकाबाट त्यसो तन्केर हेरेँ, हेर्दाखेरि यो खुट्टाको पैताला चाहिँ देखिराखेको थियो, अरू भाग चाहिँ छोपेको थियो, भुइँमा सुताइराखेको थियो।
ए, रगतामै भएको थियो है?
मैले देख्दा त्यो देखेन, त्यो सबै छोपेको थियो।
ए, अनि घटना यहाँ भित्र भएको थियो कि बाहिर?
भित्रै कोठाभित्र
भित्र कोठामा। एकैछिन हामी त्यो कोठासम्म पुगौँ है।
त्यहाँ तालचा लगाएको छ, न चाबी छैन हामीसँग, पुलिसले त्यहाँ नखोल्नु भनेको छ।
हजुर। ए, ताल। ए ए, त्यो घेरा प्रहरीको अनुसन्धानको घेराभित्र छ, त्यो कारणले
हजुर हजुर।
छ।
गर्दा पनि त्यहाँ जान मिलेन, ठिकै छ। र अनि जस्तो आमा यहाँ यो घरमा यति ठुलो घर छ है, कति कोठा छ यो घरमा?
4 कोठा।
4 कोठाको घर छ। यो घरमा एक्लै बस्नुहुन्थ्यो?
अब छोरी, उहाँको छोरी अनि ज्वाइँसँग बस्नुभएको हो।
हजुर
अब ज्वाइँ चाहिँ उहाँको होटेल छ।
हजुर हजुर
अब जे होस् हप्तामा एक दुईपल्ट मात्रै आउने, उहाँ उतै व्यस्त काममा हुनुहुन्थ्यो। यहाँ चाहिँ छोरी र नाति आमा बस्नुहुन्थ्यो।
हजुर हजुर। ए, छोरी नाति
आमा तिनजना, छोरीको छोरा
उहाँ छोरी।
कान्छी छोरी,
कान्छी
कान्छी छोरी।
कान्छी छोरी ज्वाइँसँग चाहिँ आमा बस्नुभएको के,
छोरीसँग के।
ए, अनि अहिले उहाँहरू कहाँ हुनुहुन्छ?
अनि छोरीलाई हिजो बेलुकै त्यसै गरी लगेर अब टेकु लगे भन्नुभयो होइन।
उहाँहरू उतै जानुभएको
अनि अहिलेसम्म किन नपठाएको भनेर अनि बिहान उठेर चाहिँ ज्वाइँ
ए, अनुसन्धानको लागि छोरीलाई?
हजुर, अनुसन्धान।
अनुसन्धानको लागि सोधपुछको लागि लानुभएको।
ए, अनि तपाईँहरूलाई के लाग्छ त, अनि कतिको त्यो कुराहरू ठिक छ अथवा उहाँको लागि जुन अनुसन्धानमा लगिरहेको छ, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ?
अब हामीलाई चाहिँ कस्तो लाग्छ भने हिजो अब त्यतिखेर 10-11 बजीतिर लग्नु भएको होइन। अब 2-3 घन्टामा चाहिँ हामीले दुईजना अरू पक्रिएको छ, तपाईँहरूको शङ्काको मान्छे व्यक्ति पक्रिएको छ, हो कि होइन चिन्नलाई तपाईँहरू हिँड्नु पऱ्यो भनेर लानुभयो होइन।
हजुर हजुर
2-3 घन्टामा हामी फेरि यहीँ ल्याइदिन्छौँ भनेर लग्नुभएको। यतिखेरसम्म नछोडेको चाहिँ के कारणले अनुसन्धान गर्न, अब देखाएपछि त उनीहरूले चिने भने हो भने होला, नचिने होइन भने होला। अब यत्रो टाइम चाहिँ लाग्न नपर्ने, उता
हजुर।
छोड्यो होला नि अहिलेसम्म त।
हामी हस्पिटलमा पोस्टमार्टमको लागि उता नि जानुपर्ने, उता बहिनीहरू दुइटा नछुटेर चाहिँ अब कता जाने के भन्ने भइरहेको छ। हिजोदेखि त्यो हत्या भयो, आमालाई त्यत्तिकै हस्पिटलमा राखेको छ।
त्यो त अब यो दुःखको घडीमा है हुनुहुन्छ तपाईँहरू, अब मनमा शान्ति छैन एक किसिमले है, आजको रात नै कटाउन तपाईँहरूलाई एक किसिमले धौधो भयो होला है,
एकदम एकदम।
हामीलाई गाह्रो भयो,
आँखै झिमुकै जोटेकै छैन नि, अब पीडा
आउला कि कोही आउला कि।
हामीलाई
हामीले त भनेन,
जस्तो भयो।
भोक तिर्खा निन्द्रा भन्ने त्यस्तो केही नै भएन।
कोही पनि निदाउने भएको छैन। म चाहिँ अब सबैजनामध्ये म अलि बच्चा भएँ। म 1 बजीदेखि 2 बजीसम्म ठ्याक्क निदाएको छु। त्यतिखेर मेरो सपनामा चाहिँ आमा आउनुभयो क्या। आमा एकदम रुनुभयो। अनि त्यसपछि मलाई चाहिँ मेरो आत्माले शान्ति पाउने काम गर हो भनेर जानुभयो क्या। अनि त्यसपछि
केही त्यो सपनाबाट पनि भनिन्छ नि त है, केही कुराहरू क्लुहरू त्यसबाट पनि पाइन्छ भन्ने एउटा अदृश्य शक्ति हो नि त त्यो सपना भन्ने पनि।
त्यो चाहिँ त्यो त्यस्तो मलाई चाहिँ केही नै आएन होइन।
तपाईँलाई कुनै
अब मसँग सायद टाइम नै नभएर होला होइन, कति बजीदेखि देखेँ त्यो थाहा छैन।
ए हजुर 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 हजुर।
आमा आउनुभयो एक्कासी होइन। अनि आमाको चाहिँ अब त्यो शरीरमा चाहिँ घाउ घाउ भएको जस्तो मैले देखेँ। अनि त्यसपछि म यस्तो यत्तिकै आँखा पनि त्यस्तो राम्रो नै म निदाएको छैन। अब दिजूहरू आउनुहुन्छ कि भनेर बसिरहेको थिएँ। अनि त्यसपछि आउनुभयो। अनि मेरो आत्माले चाहिँ शान्ति पाउने काम चाहिँ गर्नु भनेर त्यस्तो भन्नुभयो। अनि म बिउजेँ क्या, दिदीहरूलाई लगेको त्यो मेरो माइन्डमा त्यही घुमिरह्यो नि त। अनि बिउजेँ। अनि दिजूको खुट्टा समातेर कल गर्नु न दिजूलाई भने। मैले दिजूलाई नै आमा आउनुभयो सपनामा भनेर मैले भनेँ। त्यो एकदमै दुःख, एकदम क्या त्यो दिउँसै यस्तो
दिउँसै यस्तो यो हामीले सपना कल्पना
त्यही त।
भयो, त्यो कल्पना नि नगरेको।
पनि नगरेको कुरा भयो।
जस्तो अब यो घटना घटाउने जुन कुनै अपराधी होस्, उसले कस्तो किसिमको सजाय पाओस् भन्ने तपाईँले चाहनुहुन्छ?
त्यसलाई त फाँसी दिनुपर्छ,
म त के भन्छु भने मेरो
हजुर
एकदम
आमालाई जति तडपाएर, जति रुवाएर, जति उ गरेर यातना दिएर त्यसले मारेको छ, त्यसलाई नै हामीले नै दुई चार थप्पड हानेर अब नियम कानुन अनुसार त्यसरी नै फाँसी दिएर त्यस्तै हतियारले काटेर त्यसलाई नै त्यस्तै सजाय दिन पाउँ पाइयोस् भन्ने म भगवान्सँग एकदम प्रार्थना गर्छु, त्यही होस्।
मार्नुपर्छ।
हाम्रो चाहिँ त्यही छ। अब आमा जानुभयो फर्केर आउनुहुन्न, तर त्यसलाई नि फाँसीकै सजाय हुनुपर्छ भन्ने म चाहन्छु।
अनि अब उसलाई छोरीलाई लगेको छ है, अनि तपाईँहरूले अब के भन्न चाहनुहुन्छ छोरीको रिहाईको लागि यस्तो?
हजुर। त्यो चाहिँ अब उहाँ अब अनुसन्धानकै लागि लैजानु भएको हो। लैजान त अब हामीले त्यसमा नकारात्मक सोच्ने पनि ठाउँ छैन होइन।
हजुर।
अब हरेक मान्छेलाई अनुसन्धान गर्नुपर्छ। अब उहाँहरूले चाहिँ अब सानो बाबु छ नि त, अब त्यहाँमाथि आमा बित्दाको वेदना कति ठुलो हुन्छ होइन।
हजुर।
आमा भन्ने शब्द यति धेरै प्यारो छ नि, हो कि नभन्नु त।
हो हो।
अब त्यसको लागि चाहिँ अब
यस्तो स्थितिमा चाहिँ यतिखेरसम्म राख्न नहुने हो।
राख्न नहुने हो भन्ने लाग्छ।
उहाँलाई एउटा पीडा छँदैछ है, आमा बित्नु भएको, त्यसमाथि पनि
बच्चा सानो छ,
बच्चा सानो।
सानो बच्चा है, बच्चासहित आमा बित्नु भएको, आमाको मृत्यु भएको पीडा हुँदा हुँदै पनि अर्को पीडा फेरि आमाकै अब एक किसिमले
अब उसलाई हिजो
अपराधीको रूपमा होइन, अब कानुनले त्यो अपराधी नै घोषित नगरे पनि त्यो किसिमले होइन अनुसन्धान गर्दाखेरि त उहाँको पनि मन दुख्या होला है। तर पनि जे जस्तो भए पनि कानुनले चाहिँ राम्रो निष्पक्ष छानबिन गरोस् र जो कोही अपराधी घरभित्रको अथवा घर बाहिरको जुन कोही अपराधीले पनि सजाय पाओस् भन्ने हाम्रो उद्देश्य रहन्छ है।
त्यही हो। हजुर। अनुसन्धानको लागि जोसुकै मलाई लगोस्, दिजूलाई लगोस्, जसलाई लगोस्, हामीलाई केही मतलब भएन होइन।
हजुर। हजुर।
तर त्यो जुन दोषी छ नि त्यसले चाहिँ कडाभन्दा कडा सजाय पाउनु पर्यो। जसरी आमालाई मारेको छ त्यसरी नै त्यसले नि मर्नु परोस् भनेर हामी त्यति चाहन्छौँ। अब हाम्रो आमा अब हामीबाट अब फर्केर आउने नि हुँदा नि होइन। हामी जति रोए कराए चिच्याए यहीँ हामी मरेछौँ भने नआउनुहुन्न।
हो।
हाम्रो उद्देश्य भनेको आमाको आत्माले शान्ति, हाम्रो मनले शान्ति भनेको त्यही हो।
त्यसले सजाय पाउनु पर्यो, त्यो
हत्याराले सजाय पाउनु पर्यो।
उसले चाहिँ त्यो सजाय पाउनु पर्यो, सजाय पनि फाँसी नै पाओस् भन्ने हामी
सजाय पाउनु पर्यो पक्कै पनि। हजुर।
पाउनु पर्यो।
चाहन्छौँ।
फाँसी नै पाओस् है।
हजुर।
पक्कै पनि हाम्रो पनि उद्देश्य त्यही रहन्छ। हामीलाई समय दिनुभयो र कानुनले त्यो अपराधीलाई छिटोभन्दा छिटो कानुनको कटघरामा उभ्याओस् भन्ने हाम्रो उद्देश्य हो। हाम्रो त्यो किसिमले यो भिडियो प्रसारण गरिरहेका छौँ र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।